सम्पूर्णलाई जय मसीह। म राजेश लिम्बूबाट हाल रोमानियाबाट फेरि पनि दुई छोटो वचन लिएर उपस्थित भएको छु। प्रियहरू, मत्ती 24 अध्यायको 42 पदमा हामी हेर्नेछौँ। यहाँ के लेखेछ भने नि, यसकारण जागा रहो, किनकि जुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। हेर्नुहोस् है, यसकारण तिमीहरू चाहिँ जागा रहो। प्रभु चाहिँ कुन दिन आउनुहुन्छ हामीले थाहा छैन, थाहा हुँदैन। प्रभु चाहिँ एउटा बादलको सवारीमा आउनुहुनेछ चाहिँ होइन। उहाँ आउँदाखेरि नि बादलको सवारी आउनेछ अनि सँगै बसेको नि एकजनाले उठाइनेछ, एउटाले छोडिनेछ भन्नुभएको छ वचनले। अनि सँगै जातो पिनिराखेकोहरू एकजनाले छोडिनेछ, एउटाले लगे उठाइनेछ भन्नुभएको छ। जो चाहिँ अन्त्यसम्म नि प्रभुमा स्थिर रहन्छ, परमेश्वरको डर र भयमा आज्ञाकारिता जिउँछ, अनि त्यो व्यक्तिले चाहिँ प्रभुले उठाउनुहुनेछ। जो चाहिँ परमेश्वरको वचनमा डर र भयमा आज्ञाकारिता जिउँदैन, परमेश्वरको इच्छा विरुद्ध हिँड्छ, त्यो चाहिँ छोडिनेछ। अनि प्रभु आउने हामी थाहा हुँदैन। त्यसैले तपाईँ र हामी चाहिँ परमेश्वरको आज्ञामा चाहिँ जिउनु पर्दछ। परमेश्वरमा हामी उहाँमा चाहिँ जागा रहनुपर्दछ। परमेश्वरको वचन र डरमा हामी घुँडामा प्रार्थना गर्नुपर्दछ। परमेश्वरको डरमा आज्ञाकारितामा हामी जिउनु पर्दछ। अनि मत्ती 25 अध्यायकै 13 पदमा के भन्छ, यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनेछ त्यहाँ पनि। अनि कुन दिन कुन समयमा प्रभु आउनेछ हामीले थाहा हुँदैन। तर बादलको सहर एक दिन तपाईँ हामीलाई लिन आउनुहुनेछ। तपाईँ हामीले देखिरहेको छ अन्त्यको समयहरू होइन, विभिन्न ठुल्ठुला भूकम्पहरू गइरहेछन्, सुनामीहरू गइरहेछन्। तपाईँहरूलाई हामीलाई भर्खरै मात्रै क्यालिफोर्नियामा त्यस्तो ठुलो आगो लागि भएर कति धनजन क्षति भएछन्, कतिजना मानिसहरू पाल भएर त्यहाँ पाल भएका छन् होइन। यो सबै परमेश्वरको योजना, परमेश्वरले यो अन्त्यको चिन्हहरू हो, प्रियहरू हो। त्यसैले तपाईँ हामी चाहिँ जागा रहनु पर्दछ। अनि तपाईँ हामी परमेश्वरको डर र भयमा आज्ञाकारितामा जिउनु पर्दछ। उहाँको आज्ञामा रहेर चाहिँ हामी घुँडा टेकेर प्रार्थना गर्नुपर्दछ। परमेश्वरको वचनले सधैँ हामी परमेश्वरको वचनले चाहिँ मनन गर्नुपर्दछ। उहाँको अनि वचनमा जिन आज्ञाकारिता जिउनु पर्दछ। अनि परमेश्वरले हामी हृदयदेखि परमेश्वरले प्रेम गर्नुपर्दछ। जसरी हामी पापी छँदै परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभयो, हामी पापी छँदै हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो। त्यो क्रुसको प्रेमलाई सम्झेर तपाईँ र हामीलाई, हामी जस्तो पापी छ प्रेमलाई प्रेम, हामी पापी हुँदा पनि परमेश्वरले हामीले प्रेम गरेका छन्, क्रुसमा टाँगिनु भएको छ। त्यो प्रेम, क्रुसको प्रेमले चाहिँ सम्झिनु पर्दछ। अनि जसरी हामीले उहाँले प्रेम गर्नुभयो नि, त्यसरी हामीले हृदयदेखि प्रेम गर्नुपर्छ। उहाँले भन्नुभएको छ, तिमीहरूले मलाई प्रेम गर्छ भने हृदयदेखि प्रेम गर भन्नुभएको छ। अनि परमेश्वरको हृदयदेखि वचनमा चाहिँ आज्ञाकारिता जिउनु पर्दछ। उहाँको वचन अनुसार उहाँको डर र भरमा आज्ञाकारिता, उहाँमा आशा र भरोसा गर्नुपर्दछ र घुँडामा रहेर हामी चाहिँ प्रार्थना गर्नुपर्छ। उहाँसँग नजिकता, उहाँसँग सम्बन्धमा रहनुपर्दछ। त्यसैले यस कारण तिमीहरूले जागर हो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन भनेको छ। त्यसै अन्त्यको समय आइसकेको छ। त्यसैले तपाईँ र हामी जागर हौँ, उहाँको वचन र डरमा आज्ञाकारितामा जिउनु पर्दछ। प्रियहरू, यो वचनबाट यही सन्देश दिन चाहन्छु। यो वचनबाट म आशिष भएको छु। प्रियहरू, यो वचनसित तपाईँहरूमा आशिष हुनेछ विश्वास गर्छु। सम्पूर्णलाई जय मसीह। परमेश्वरको महिमा होस्, येशूको जय होस्।